नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। विश्वभरि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। लकडाउन खुकुलो बनाएका देशमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा पुनः लकडाउन गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। हाम्रै छिमेकी मुलुक भारतमा पनि लकडाउन खुकुलो बनाएसँगै कोरोना संक्रमितले नयाँ नयाँ रेकर्ड कायम गर्दै गएको छ। कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्ने क्रममा देखा परेको छ। यो कार्यक्रम तयार पार्दासम्म र अहिलेसम्मको अवस्थामा विश्वभर कोरोना संक्रमितको संख्या 1,56,00,000 भन्दा बढी पुगेको छ। त्यसैगरी ज्यान गुमाउनेको संख्या 6,35,000 भन्दा धेरै पुगेको छ। भारतमा कोरोना संक्रमितको संख्या 12,88,000 भन्दा धेरै नागेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 18,241 पुगेको छ। पछिल्लो 24 घण्टामा हिजो नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले बिहिबार गराएको जानकारी अनुसार 147 जना व्यक्तिमा कोरोना संक्रमण देखा परेको छ। पर्सा, त्यसैगरी सप्तरी र त्यसैगरी बैतडी जिल्लामा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएको आशंका गरिएको छ। सरकारले मंगलबारबाट लकडाउन हटाएको घोषणा गरेको छ। त्यसपछि सडकमा सवारी साधनको चापदेखि विभिन्न व्यापारिक प्रतिष्ठान र अस्पतालसम्ममा स्वास्थ्य सावधानी अपनाएको पाइएको छैन। अब हामी कुन अवस्थामा छौँ? नेपाल सरकारले गरेको निर्णय कतिको उचित छ? जोखिमको सम्भावना टरेकै हो त? साथै समुदाय स्तरबाट गर्नुपर्ने प्रयास सरकारको दायित्व, नागरिकको दायित्व अब कुन अवस्थामा रहन्छ? यही विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि प्राध्यापक डाक्टर केदार बराल सम्पर्कमा रहनुभएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, यसको सिद्धान्तको विषयमा नेपालमा खासै छलफल भएको पाइँदैन। हामी नेपालको अवस्थाको विषयबाट सुरु गरौँ कि सैद्धान्तिक पक्षबाट अगाडि बढौँ?
हुन्छ, सैद्धान्तिक अवधारणाबाट सुरु गरौँ होला।
हुन्छ, यहीँबाट सुरु गरौँ डाक्टर साहब।
हस् हस्, यसको सैद्धान्तिक अवधारणा चाहिँ यस्तो खालको पेन्डेमिक अथवा इपिडेमिकको हामीले हेर्दाखेरि चाहिँ कुन वर्ल्ड भ्यू लिने भनेर भन्ने हुन्छ। साइन्समा दुईटा यो संसारलाई हेर्ने दृष्टिकोण छ। एउटा दृष्टिकोण चाहिँ निश्चितताको विज्ञान, त्यो भनेको साइन्स अफ सर्टेनिटी हो, र अर्को चाहिँ साइन्स अफ पोसिबिलिटी हो। साइन्स यो विज्ञानको मतलब सम्भाव्यताको विज्ञान हो। र पेन्डेमिक आउटब्रेक यस्ता अननोन कुरा सर्टेन हुँदैन, तर पोसिबल कुराहरू के के हुन सक्छ भनेर भन्ने कुराहरू लिनुपर्ने हुन्छ। र यसमा चाहिँ के हुन्छ, यसका सिद्धान्तहरूमा आधारभूत कुरा चाहिँ के भने विशेष गरेर यो अपराध अनुसन्धानका सिद्धान्तहरू, अनि हामीलाई प्रमाण नभए पनि मनमा लागेको हुनसक्छ नि त, यो यस्तो हुनसक्छ किनभने यो यस्तो भएको छ भनेर त्यो ढङ्गले खोजी गर्नुपर्ने, त्यो ढङ्गले हामीले तथ्य तथ्याङ्कहरूलाई हेर्नुपर्ने, त्यसलाई अरू हामीले चाहिँ भ्यालिडेट गर्नुपर्ने, अरू निश्चितता गर्नुपर्ने हुन्छ। अब साइन्स अफ सर्टेनिटीमा चाहिँ के हुन्छ भने हामी त्यो छ यो निश्चित हो भनेर भन्छौँ, तर यसमा चाहिँ त्यो निश्चितता होइन, किनभने हामीलाई यसको बारेमा धेरै कुरा थाहा छैन, नयाँ नयाँ कुरा हरेक दिन आइराखेको छ। त्यसो यो पनि सम्भावना हुन्छ, यो पनि हुनसक्छ, यो पनि मेरो प्रश्न छ, यो पनि मेरो प्रश्न छ भनेर हामीले प्रश्नहरू धेरै बनाएर त्यो प्रश्नहरूको उत्तर अलिअलि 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 गर्दै खोज्नुपर्ने हुन्छ। त्यसले चाहिँ हामीलाई त्यो अनुसन्धानमा चाहिँ एकदमै यो रोगको अनुसन्धान ज्ञान बढाउन, यसको रोकथाम गर्नको लागि हामी तयारी हुनको लागि चाहिँ यसले मद्दत गर्छ। त्यसो यसको लागि विश्व दृष्टिकोण नै फरक ढङ्गले हेर्नुपर्छ भन्ने हो यस्तो खालको इन्भेस्टिगेसनमा चाहिँ।
डाक्टर साहब, नेपालमा पनि कोरोना संक्रमितको संख्या देखिएपछि सुरुवाती चरणमा गरिएका धेरै आशंकाहरू फेल खाए र समुदाय स्तरमा पछिल्लो समय कोरोना संक्रमण फैलिएको बताइएको छ र भारतमा पनि कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको अवस्था छ। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने अवस्थामा विश्वभरि देखिँदा नेपालमा यसको फैलँदो दर पनि कम देखियो। नेपालको सिद्धान्त त प्रभाव चाहिँ के हो त त्यसो भए?
होइन, यसमा चाहिँ नेपालको सिद्धान्त यो चाहिँ के भने यो सबैको लागि यो वुहानबाट आयातित रोग हो। यदि वुहानबाट आयातित हो भने त्यो आउने कुरालाई अथवा जुन समुदाय स्तरमा अथवा जुन शङ्का गरिएका व्यक्तिहरूलाई हामीले चाहिँ यो जनस्वास्थ्यको सिद्धान्त अनुसार काम गऱ्यौँ भनेदेखि यो चाहिँ यसलाई हामी त्यही ठाउँमा रोक्न सक्छौँ कि हामी कन्टेनमेन्ट भन्छौँ। यो कन्टेनमेन्ट गर्ने हो, यो अहिलेको पुरा एम भनेको चाहिँ कन्टेनमेन्ट गर्ने हो। पब्लिक हेल्थले कन्टेनमेन्ट गर्छ अनि केयर गर्छ। पब्लिक हेल्थले 6वटा स्टेप छ यसको पब्लिक हेल्थले गर्नुपर्ने काममा। अब जहाँसम्म जुन लकडाउनको कुरा छ, लकडाउन र पब्लिक हेल्थको इन्टरभेन्सन चाहिँ दुईटा दुईटा अलिकति एकले अर्कोलाई एकदमै सहयोग गर्ने कुराहरू हुन्, तर यिनीहरूको उद्देश्य अथवा ठुलो यिनीहरूको एम चाहिँ फरक हुन्छ के। त यो जुन लकडाउन गरेको छ यसलाई चाहिँ हामी सोसियल मेजर लिएको भन्छौँ। सोसियल मेजर चाहिँ किन लिएको भने अचानक भयावह स्थिति नआओस् भनेर कम्प्लिट सप्रेसन गरेको हो। सप्रेसन भनेको यो कसरी सर्छ भन्दाखेरि मान्छेको हामीले भन्दाखेरि मिक्सिङ प्याटर्नबाट यो रोग सर्ने हो के, यो रोग आफै त्यत्तिकै आउँदैन
नेपालमा चाहिँ त्यसो भए डाक्टर साहब सरकारले गरेको प्रयास र लकडाउन प्रभावकारी भएर सङ्क्रमणको फैलदो दर चाहिँ कम भएको हो त?
त। किनभने हामीले आएका अब एउटा कारण चाहिँ त्यो यो तर्क कमजोर छैन, किनभने हामीले बाहिरबाट आएका मान्छेलाई जुन क्वारेन्टाइनमा राख्यौँ, अब कतिपय ठाउँमा टेस्ट भएन भनेर भन्ने कुराहरू पनि छ, त्यसलाई छोडिदिने हो भने क्वारेन्टाइनमा राख्ने हो भने सिम्टम देखिन्छ 2 हप्तामा। 2 हप्ता हामीले किन राखेको भने यसको इन्क्युबेसन पिरियड 2 हप्ता हो, त 2 हप्तामा त देखिन्छ। देखिएपछि हामीलाई के हो कन्फर्म गर्न, केयर गर्न, आइसोलेट गर्न, क्वारेन्टाइन गर्न, कन्ट्याक्ट ट्रेसिङ गर्नलाई चाहिँ अब तयार भयो। त्यो कारणले गर्दा यसमा चाहिँ के भने मेन सोर्स के हो, त्यो रोगको जीवाणु भएको सोर्स चाहिँ के हो त भन्दा मान्छे हो। त्यो को चाहिँ मान्छे त्यो सम्भावित छ भनेर भन्दाखेरि बाहिरबाटै आएको हुनाले, जस्तो भारतबाट आउने अथवा हाम्रो मध्यपूर्वबाट आउने अथवा अरू देशबाट आउने जहाँ कम्युनिटी लेभलको ट्रान्समिसन थियो उहाँहरूलाई क्वारेन्टाइनमा राखेपछि त हामीले एक लेभलको कन्टेनमेन्ट गऱ्यौँ, त्यो कारणले गर्दा पनि गएन। अनि अरू फ्याक्टरहरू पनि छन्। अघि मैले भने यो महत्त्वपूर्ण कुरा हो। यो रोग कस्तो भने श्वास प्रश्वास अथवा ड्रपलेट इन्फेक्सनबाट हो, अलिकति डिस्टेन्स नजिक भयो भने श्वास प्रश्वासबाट पनि हुन्छ भन्ने पछिल्लो तथ्याङ्क आयो। यो होइन हामीले 6 फिट अथवा 2 मिटर चाहिँ दूरी कायम गर्नुपर्छ, अनि हामीले अनुहार छोप्नुपर्छ, त्यसको लागि सर्टेन कुरा पुरा गर्नुपर्छ, अनुशासित हुनुपर्छ भन्ने कुराहरू जुन आयो नि, अब यी सबै कुराहरू चाहिँ यिनीहरू एकअर्कासँग सम्बन्धित छन् कि एकले अर्कोलाई सहयोग गरेको छ। जस्तो हामीले चाहिँ लकडाउन गऱ्यौँ, त्यो एक्सट्रिम सोसियल मेजर हो। त्यसले के गर्यो भने मान्छेको इन्टरेक्सन जुन मिक्सिङ प्याटर्न थियो नि, त्यो मिक्सिङ प्याटर्नलाई एकदमै घटायो के। तपाईँले अहिले हेर्नुभयो तथ्य तथ्याङ्कहरू भने हुन त अब जनसङ्ख्याले पनि भर पर्छ, जुन जुन ठाउँमा एकदमै धेरै मिक्सिङ प्याटर्न हुने सम्भावना भएका ठाउँहरू छन्, त्यो ठुल्ठुला सहरहरू छन्, त्यहाँ चाहिँ यो रोग यति चाँडो फैलियो, यति ठुलो रूपमा फैलियो कि जहाँ पातलो जनसङ्ख्या छ, जहाँ मान्छेको धेरै भेटघाट हुने वातावरण नै छैन, जस्तो मास ट्रान्सपोर्टेसन छैन, धेरै ठुलो अफिसमा मान्छेहरू मतलब हजारौँ हजार जम्मा हुने अफिसहरू छैन, जहाँ चाहिँ मतलब त्यो यो खालको प्रवृत्ति अनि यो खालको अवस्थिति के यो खालको सिचुएसन नभएको ठाउँमा यो रोग बिस्तारै फैलिन्छ कि, किनभने कन्ट्याक्ट भएन भने त यो रोग त आउँदैन नि त।
डाक्टर साहब त्यसो
यो अलिकति 6 फिटभन्दा टाढा रह्यो भने सामान्यतया यो रोग आउँदैन। यो सबै कारणले पनि जस्तो नेपाल जस्तो देशमा अथवा तपाईँको मेरो तर्क के छ भने रुरल एरियामा गयो भने, हाम्रो गाउँतिर गयो भने यो रोग एकदम बिस्तारो फैलिन्छ कि, किनभने त्यहाँ सम्पर्कै मान्छेको कम हुन्छ। त्यो त्यहाँ त मान्छेहरू जम्मा हुने भनेको चिया खाने ठाउँमा, अरू अरू कुरा अथवा पसलहरूमा जाँदा अथवा काममा जाँदा मात्रै हो। काठमाडौँको जति पनि हुँदैन। काठमाडौँमा जति मिक्सिङ प्याटर्न छ त्यो दिल्लीमा बढी छ, त्योभन्दा न्युयोर्कमा बढी छ भनौँ न। यो कुरालाई हामीले नजरअन्दाज गर्नु हुँदैन। त्यसो यसको जुन अनुमान गर्ने जुन मोडलिङ भन्छ, तपाईँहरूले धेरै सुन्नु पनि भएको होला, सुनिएको पनि छ। अहिले त कोरोनाको बारेमा नजान्ने कोही पनि रहेनौँ हामीले जान्नु पनि पर्छ, धेरैले जानेको छ। त्यो मोडलिङमा चाहिँ के हो भने त्यो वुहानमा सरेको रेटबाट हामीले चाहिँ क्यालकुलेट गर्ने हो कि त्यो रेट त त्यो वुहानको
डाक्टर साहब यहीँनिर म जोड्छु। डाक्टर साहब यहीँनिर म अलिकति जोड्न चाहन्छु। सिद्धान्तका कुरा पनि केही हदसम्म स्पष्ट पारिदिनु भयो।
अब नेपालमा भारतबाट आउने र क्वारेन्टिनमा बसेकाहरूको सङ्ख्या पनि अब क्वारेन्टिनमा निकै थोरै छ र अहिले सरकारले 120 दिनपछि लकडाउन खोलेको घोषणा गरेको छ र भनेको पछिल्लो समय परीक्षणको दायरा पनि घटाइएको छ, सङ्क्रमित देखिने क्रम पनि घटेको छ र धेरै व्यक्तिहरू अस्पतालबाट घर फर्किसकेको अवस्था छ।
हजुर,
हामी अहिलेको अवस्थामा कुन ठाउँमा छौँ?
हामी अहिलेको अवस्थामा के भने यो साइन्स अफ पोसिबिलिटीको सम्भावनामा चाहिँ हामीले अब फेरि रोग आउन सक्छ भनेर डराउने होइन, तयारीको दृष्टिकोणले कम्युनिटीमा फेरि व्यापक रूपमा केसहरू आउन सक्छ भनेर हामीले तयारी गर्नुपर्छ। अहिले अब लकडाउन बन्द गरेको सन्दर्भमा चाहिँ के के क्राइटेरिया युज गरेर बन्द गरेको भनेर म त्यो आकलन गर्नु त्यतातिर जान्न, त्यो नेपाल सरकारले गरेको छ, त्यो उहाँहरूले केही न केही सूचाङ्कहरू प्रयोग गरेको हुनुपर्छ। तर लकडाउन भनेको कुरा के भने अनन्तकालको लागि गर्न सकिने कुराहरू होइन, यसको सामाजिक, यसको आर्थिक, यसको अरू अरू थुप्रै थुप्रै प्रभावहरू छ। र लकडाउनले के पनि गर्छ, अर्को कुरा के ध्यान दिनुपर्छ भने कोरोनाबाट बिरामी पनि हुन्छ, मान्छेको मृत्यु पनि हुन्छ, तर के छ भने अरू पनि बिरामी छन् नि, जो बिरामी नियमित रूपमा उपचारमा बस्नु पर्थ्यो, नियमित रूपमा औषधि खानु पर्थ्यो, ती मान्छेहरूको के हालत होला, तिनीहरूको त हामीसँग तथ्याङ्कै छैन नेपालमा। त्यो तथ्याङ्क नभएको हुनाले यो बिचमा कति मान्छेको मृत्यु भयो होला। अनि यो त लगातार भइरहन्छ, किनभने यातायात छैन, मान्छे जान सक्दैन, स्वास्थ्य संस्थामा चाहिँ कोरोनाको कारणले गर्दाखेरि डराउने पनि छ, तयारी पनि छैन, मान्छे पनि छैन, अरू काममा व्यस्त छ, यी सबै यी सब फ्याक्टरहरू होला। र कस्तो भने यो अहिले ठिक थियो कि थिएन भन्ने कुराको प्रश्न मलाई नसोध्नुहोस् है, तर के छ भने यो चाहिँ अनन्तकालको लागि जाँदैन। अनि कैयौँ कुरा संसारमा कैयौँ कुरा कस्तो हुन्छ भने कुनै पनि प्रश्नको उत्तर चाहिँ त्यो कालो र सेतोमा दिन सकिन्न कि।
ठिक छ।
संसार चाहिँ कस्तो छ भने यो कालो र सेतोको बिच हुन्छ, यो कालो र सेतो चाहिँ पूर्व र पश्चिम हो क्या, अनि यो बिचमा चाहिँ जहिले पनि खैरो हुन्छ के, यो ग्रे हुन्छ। हामीले कैयौँ निर्णयहरू गर्दाखेरि कालोतिर हुने हो कि सेतोतिर हुने हो कि भनेर निर्णय गर्नुपर्ने हुन्छ। विशेष गरेर साइन्स अफ पोसिबिलिटीको भ्यू राख्ने बित्तिकै त्यो निर्णय गर्नुपर्ने हुन्छ। यसको मतलब के हो भने तयारी चाहिँ फैलियो भने हामी गर्न सक्छौँ भनेर भन्ने हुनु पर्यो। र लकडाउनलाई हामीले कम गर्ने बित्तिकै अथवा खुकुलो गर्ने बित्तिकै पब्लिक हेल्थ मेजर चाहिँ एकदम माथि लानुपर्ने हुन्छ। यो अरू संसारमा अरू देशहरूले पनि त्यही गरेको छ। अरू के अरे लकडाउनलाई जब कम गर्छ, लकडाउन जब खुकुलो हुन्छ, खुकुलो भएपछि त्यो पब्लिक हेल्थको मेजरहरू चाहिँ एकदम माथि लानुपर्ने हुन्छ, एकदम तयारी गर्ने, धेरै टेस्ट गर्ने, होइन, सस्पेक्ट गर्ने, हाई इन्डेक्स अफ सस्पिसन गर्ने, यो सस्पिसन हुनसक्छ भन्ने।
डाक्टर साहब, यो हाम्रोमा कसरी तयारी गर्ने, कस्तो खालको तयारी हुनुपर्थ्यो, यो विषयमा हामी संवाद गरौँला केही समयमा। तर डाक्टर साहब, हाम्रोमा तयारी कसरी गर्ने, कस्तो खालको तयारी हुनुपर्छ, यो विषयमा समुदायको राज्यको भूमिका के, यसमा संवाद गरौँला।
हजुर हजुर।
त्योभन्दा अगाडि नेपालमा पर्सामा, सप्तरीमा, त्यसै गरी अन्य केही जिल्लामा पनि समुदाय स्तरमा फैलिएको आशंका गरिएको छ। अब समुदाय स्तरमा यहाँले फैलिन सक्ने आशंका अघि पनि गरिसक्नुभयो, केही कुरा बताइ पनि सक्नुभएको छ। समुदाय स्तरमा अब फैलिने आधार चाहिँ के के हुन्, कसरी समुदाय स्तरमा पुग्न सक्छ र समुदाय स्तरमा पुगेको अवस्थाको अहिलेको अनुमान गरिरहँदा अहिलेको यहाँको दृष्टिकोण चाहिँ के हो? समुदाय स्तरमा फैलिन थालेको लक्षण देखिएको कि प्रमाणितै हुन थालिरहेको हो?
अब अहिले चाहिँ समुदाय स्तरमा गएको हुनसक्छ, यो ग्रे एरिया हो। तर म चाहिँ के भन्छु भने समुदाय स्तरमा गएको भनेर हामीले तयारी गर्नु पर्यो कि। अब समुदाय स्तरमा गएको छैन भनेर हामी ढुक्क हुने चाहिँ, ढुक्क भयो भने हामी दुर्घटनामा जान्छौँ, यसले ठुलो घाउ छोड्छ है, यसले ठुलो नोक्सान गर्न सक्छ। तयारीको दृष्टिकोणले हामी समुदायमा जान सक्छ, यस्तो हटस्पट हुनसक्छ, एरियाहरू हुनसक्छ, त्यो लोकल्ली त्यसलाई चाहिँ त्यो के भन्छ लकडाउन गर्ने, लोकल्ली त्यसलाई व्यवस्थापन गर्ने, त्यसबाट चाहिँ त्यो सोर्सलाई त्यहाँबाट फैलिन नदिने व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसरो यो के छ अरे समुदायमा गयो या गएन भनेर यस अर नो अथवा हो वा होइन भनेर भन्ने भन्दा पनि तयारीको दृष्टिकोणले समुदायमा कहीँ गएको हुनसक्छ। यदि त्यो गएको छ भने हामीले त्यही ढङ्गले पब्लिक हेल्थ मेजरलाई पनि लिनु पर्यो, लोकल्ली सोसियल मेजरलाई पनि, भन्नुको मतलब लकडाउनहरू जस्तो अरू मुभमेन्ट कन्ट्याक्टहरूलाई घटाउनु पर्यो। अन्त पनि आउन सक्छ भनेर हामी चाहिँ पुरै सम्पूर्ण रूपमा सतर्क हुनु पर्यो। सबभन्दा बढी सतर्क हुने सम्मको तयारीमा हामी बसेको हुनु पर्यो। यदि त्यो बसिएन भने यसले हामीलाई मतलब समाजलाई नोक्सान गर्न सक्छ।
डाक्टर साहब, अहिले नेपालबाट विदेशमा काम गर्न गएका व्यक्ति शारीरिक रूपमा उनीहरू सक्षम थिए, उनीहरूले त्यहाँबाट काम गर्नका लागि जाँदा उनीहरूमा आत्मरक्षा शक्ति पनि बलियै थियो। उनीहरू नेपाल फर्किँदा क्वारेन्टिनमा बसे, उनीहरूमा सङ्क्रमणको लक्षण देखा परेन। पछिल्लो समय जो समुदायबाट उनीहरूको स्रोत पहिचान नभइकन पुष्टि भएका छन्, उनीहरूमा सङ्क्रमणको लक्षण देखिन थालेको छ। अब के चुनौती थपिन थालेको हो?
हो, यो चुनौती थपिन थालेको छ। कहिले कहिले सबैमा होइन, 14 दिनमै रोग देखिन्छ भन्ने होइन। अरू देशमा को तथ्याङ्कले पनि के देखाएको छ भने कसै कसैलाई त मैले हेरेको छु 30-31 दिनसम्ममा पछि पनि रोगहरू देखिएको छ। त्यसको मतलब त्यहाँबाट आएको मान्छेहरू समुदायमा गइसकेपछि पनि त्यत्तिकै सतर्क रहिरहनु पर्यो के। अहिले चाहिँ सतर्क रहने हो र अनि यसैको नाम अहिले चाहिँ संसारभरि के भन्छ भने न्यू नर्मल, नयाँ ढङ्गको हामीले जिउने तरिकाको हामीले अभ्यास गर्नुपर्ने जरुरी छ। नयाँ नर्मल भनेको के भने हामीले अब नियमित सकेसम्म नियमित कुरा गर्नु पर्यो, तर पहिलाको जस्तो गरेर होइन के। यदि कन्ट्याक्ट नगर्दा हुन्छ, सम्पर्क नगर्दा हुने कामहरूलाई हामीले त्यही अनुसार गर्नु पर्यो।
डाक्टर साहब यहाँलाई रोकेँ यहाँनिर। डाक्टर
त्यो सतर्कतालाई हामीले त्यो लगातार मान्नु पर्यो, तबसम्म मान्नु पर्यो कि तबसम्म मान्नु पर्यो जबसम्म हामीसँग खोप चाहिँ एकदम कारगर खोप आएर हामीले खोप नलगाएसम्म यो कुरा गरिरहनु पर्ने जरुरी छ। त्यसो भएर हामी चाहिँ लामो अवधिको लागि मानसिक रूपले, सामाजिक रूपले, सबै हिसाबले हामी तयारी हुनु जरुरी छ।
साहब यहाँ दुईटा पाटो छुट्याउँ है। एउटा चाहिँ अब न्यू नर्मलको लागि नागरिक कसरी तयार हुने, समुदायलाई कसरी तयार गर्ने भन्ने पाटो। अर्को चाहिँ अब समुदाय स्तरमा पछिल्लो समय पर्सामा लक्षण देखिएका व्यक्तिहरूमा कोरोना सङ्क्रमण पुष्टि हुन थाल्यो। अब हामी न्यू नर्मल समुदाय स्तरमा उनीहरू कसरी तयार हुने भन्ने पाटोलाई अलिक पछाडि राखेर अहिले चाहिँ अब सङ्क्रमण देखिन थालेको र लक्षण देखिन थालेको अवस्थामा अबको तयारी हाम्रो के हुनुपर्ने थियो, कस्तो खालको तयारी आवश्यक छ, यहाँ चाहिँ केही कुरा गरौँ न।
अब यसमा चाहिँ जहाँ समुदायमा गएको छ भनेर हामीलाई शङ्का भइसक्यो होइन, निश्चित त भएको छैन भनौँ न। हामीले चाहिँ के भने केही प्रमाणहरू आए समुदायमा गयो भने हो, यहीँनेरि चाहिँ हामीले त्यो टेस्टको दायरा बढाउने हो के। टेस्टको दायरा चाहिँ यहाँ चाहिँ व्यापक टेस्ट गर्नु पर्यो। अहिले चाहिँ अब के छ भने 10,000 सम्म एक दिनमा टेस्ट गर्न सकिन्छ, हाम्रो क्षमता छ भनेर भन्ने जुन मन्त्रालयले भनिरहनु भएको छ, मन्त्रालयको प्रवक्ताले भनिरहनु भएको छ भने त्यो यस्ता यस्ता समुदायमा चाहिँ हामीले यो सबै स्रोतहरू परिचालन गरेर, सबैतिरको स्रोतहरू, देशमा भएको सबै स्रोत परिचालन गरेर व्यापक टेस्ट गरेर आइडेन्टिफाइड गर्नु पर्यो। उहाँहरूलाई पोजिटिभलाई हामीले उपचार दिनु पर्यो, आइसोलेट गर्नु पर्यो, कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो, क्वारेन्टाइन गर्नु पर्यो। यो 6वटा काम त्यहाँ व्यापक रूपमा गर्नु पर्यो। समुदायमा जाने भनेकै यो चाहिँ क्लस्टरमा गएको छ होइन, एउटा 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 जिल्ला अथवा एउटा पालिका अथवा एउटा नगरपालिकामा गएको छ भने हो, त्यहाँ चाहिँ हामीले टेस्टको दायरा यति धेरै बढाउनु पर्यो कि त्यहाँबाट चाहिँ हामीले स्रोतलाई, सबै खालको स्रोतहरू, सम्भावित स्रोतहरूलाई हामीले चाहिँ पत्ता लगाउनुपर्छ। स्रोत पत्ता नलगाएसम्म हामीले त्यो नियन्त्रण गर्न सक्दैन।
अब यो त परीक्षणको दायरा सबैतिरको एकत्रित गरेर त्यहाँनिर लगेर जनशक्तिदेखि स्रोत साधन प्रयोग गर्ने कुरा भयो। अब लक्षण देखिएका व्यक्तिहरू देखिन थाले, नेपालभित्र स्वास्थ्य पूर्वाधार राम्रो छैन, सुदृढ छैन। अब यसलाई व्यवस्थित गर्नको लागि अहिलेसम्म गरिएका प्रयास कति प्रभावकारी देखियो, अब चाहिँ हामीले कसरी बढाउन सकिन्छ?
अब होइन, अब यो चाहिँ के छ भने कुन स्तरमा अहिले एक लेभलको तयारी चाहिँ देखिएको छ होइन, एक स्तरको पहिलाको तुलनामा हामीले पहिलाकोदेखि हेर्नुपर्ने हुन्छ। हामीले त्यो अहिले के छ मात्रै भनेर हुँदैन। पहिला हामीसँग नेपालमा PCR machine एउटा थियो, अहिले लगभग 30वटा ठाउँबाट हामी टेस्टहरू गर्न सक्छौँ। हाम्रो क्षमतामा चाहिँ धेरै वृद्धि चाहिँ भएको छ। जहाँसम्म तपाईँले केयर प्रोभाइड गर्ने कुरा गर्नुभयो, यसको लागि चाहिँ विशेष गरेर अहिले ध्यान दिनुपर्ने केही सामान, केही मेसिनहरू, ठाउँहरूको व्यवस्थामा अब त्यो सम्बन्धित एरियामा चाहिँ सम्बन्धित जिल्लाहरूमा चाहिँ हामीले व्यापक तयारी गर्नुपर्ने, यो भयो भने यो, यो भयो भने यो, यो स्थिति भयो भने यो भनेर हामीले चाहिँ के भने फेज वाइजको तयारी को लागि सबै कुरा तयारी स्थितिमा राख्नु पर्यो। मानिलिउँ यो खालको बिरामीलाई अक्सिजन एकदमै धेरै चाहिन्छ क्या, अक्सिजन प्रोडक्सन भइरहेछ कि छैन, त्यो सर्ज भयो, धेरै केसहरू आयो, मानिलिउँ न हामीले चाहिँ दिनको यति 5वटा केस आउँछ भनेर अथवा 10वटा केस आउँछ भनेर अनुमान गरेको थियो। अब हामीले चाहिँ 100वटा आउने भयो भनेदेखि चाहिँ हामीसँग भएको त्यतिको लागि हामीसँग अक्सिजन कसरी व्यवस्था गर्न सक्छौँ, हामी अरू स्रोत साधन विशेष गरेर यो मानव स्रोत साधन स्वास्थ्य कर्मीहरूको हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, कसरी रोटेसनमा लान सकिन्छ, पिपिईको कसरी व्यवस्था गर्न सकिन्छ, उनीहरूलाई अरू वातावरण त्यो के भने उपचार गर्दाखेरि उनीहरूलाई डिग्निफाइड रूपमा एउटा मानवको रूपमा उपचार गर्नु पर्यो कि त्यो गर्नको लागि खान बस्न अरू कुराहरू त्यहाँ कमसेकम हामीले सक्नेसम्मको आधारभूत सुविधा, हाइजिनको सुविधा, खानेपानीको सुविधा, यो सबै फेज वाइज यो हामीले एमा भयौँ भने यो, बीमा भयौँ भने यो, सीमा भयौँ भने यो, डीमा भयौँ भने यो भनेर सबैतिर प्लान गर्नु छ।
डाक्टर साहब, समुदाय स्तरमा फैलिएको अवस्थामा हाम्रा चुनौतीहरू के के हुन सक्छन्?
किनभने यो अलिकति लामो प्लान गर्नु जरुरी छ। हजुर
समुदाय स्तरमा फैलिएको अवस्थामा हाम्रा चुनौतीहरू के के हुन सक्छन्?
हजुर।
बुँदागत रूपमा केही बताइदिनुहोस् न।
अब समुदायमा एउटा सबभन्दा ठुलो यस्तो ठुलो महामारी चाहिँ समुदाय सबभन्दा ठुलो स्रोत हो। समुदायले चाहिँ त्यो के गर्न सक्छ भन्दा अनुशासन, जस्तो मास्क लगाउने, डिस्टेन्स मेन्टेन गर्ने, अरू कुराहरू गर्ने, एकअर्कालाई सहयोग गर्ने, जुन हाम्रो सामाजिक सम्पत्ति छ नि हाम्रो समाजमा, एकअर्कालाई सहयोग गर्ने, छिमेकीलाई मद्दत गर्ने कुरा यहाँबाट सुरुवात गर्नुपर्ने हुन्छ कि एकैचोटि स्वास्थ्य अथवा स्वास्थ्य संस्थाको कुरा मात्रै होइन। त्यस पछाडि गएर त्यो एकदम ठुलो रूपमा फैलिने भयो भने हामीले पेरिफेरल लेभलका, हामी चाहिँ प्राइमेरी हेल्थ केयर सेन्टर भन्छौँ, त्यो प्राइमेरी हेल्थ केयर सेन्टरलाई पनि एक लेभलको मतलब माइल्ड केसहरू चाहिँ केयर गर्न सक्ने लेभलमा लानु पर्यो। अब त्यहाँ सुविधाहरू हुनु पर्यो। माइल्ड छ भने उनीहरूले चाहिँ उनीहरूसँग के कुरामा ट्रेन पनि गर्नु पर्यो, उनीहरूलाई तालिम पनि दिनु पर्यो, तयार पनि गर्नु पर्यो, उनीहरूको क्षमता अभिवृद्धि गर्नु पर्यो। यही क्रममा त्यसको अलावा अर्को कुरा के महत्त्वपूर्ण कुरा छ भने उनीहरूले सबभन्दा ठुलो कुरा चाहिँ यो बिरामी चाहिँ अब खतरातिर जाँदैछ भन्ने कुरा पत्ता लगाउन सक्ने हुनुपर्छ के। किनभने पिएचसीमा राखेर माइल्ड बिरामीलाई केही छैन, तर माइल्डबाट सिभियरतिर जाँदैछ, सिरियस हुँदैछ भने चाहिँ उसले तुरुन्त रिफर गर्नुपर्ने हुन्छ। रिफर गर्नको लागि ट्रान्सपोर्टेसनको व्यवस्था, अनि जुन सेन्टरमा हामीले पठाउने हो त्यो सेन्टर चाहिँ त्यो सिरियस बिरामी आउने बित्तिकै त्यहाँ रिसिभ गर्ने, उसलाई तुरुन्तै त्यो टेक केयर गर्ने, किनभने यो रिफर गरेको केस हो भनेर यस्तो हामीले क्यास्केट लेभलको एउटा हाइरार्कियल केयर सिस्टमको इस्टाब्लिस गर्नुपर्ने हुन्छ। एक लेभलको हाम्रोमा छ, एकदमै नभएको होइन। प्राइमेरी हेल्थ केयरको नेटवर्कमा हामी त्यति कमजोर होइनौँ। मतलब हामीले हाम्रो जस्तो अर्थ सामाजिक व्यवस्था भएको देशको लागि त्यो राम्रै छ। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने हामीले त्यसलाई बलियो बनाउनु पर्यो।
थप प्रभावकारी बनाउनु पर्यो। हो डाक्टर साहब, अब हामी अन्तिममा छौँ, करिब 2-3 मिनटको मात्रै हामीसँग समय छ। यो विषयमा अब कसरी न्यू नर्मलमा जाने भन्ने विषयमा संवाद गरौँ। त्योभन्दा अगाडिपट्टि जब बजारमा नेपाली मास्क, त्यसपछि चाइनिज मास्क लगायतका यी यावत प्रकारका अहिले बर्गेल्ती मास्क देखा पर्न थालेका छन्, यी मास्कको गुणस्तरमा यहाँको चाहिँ टिप्पणी के छ? हामीले प्रयोग गर्ने सेनिटाइजर सरकारले गुणस्तर मान्यता प्राप्त बनाउन सकेको छैन, यसबाट हामीलाई कति खतरा छ? र अब सामान्य जीवनशैलीमा व्यक्तिहरू अहिले जसरी लकडाउन खोलेपछि वारवार्ती बाहिर निस्किएका छन्, यसमा चाहिँ यहाँको धारणा के छ? कसरी न्यू नर्मलमा फर्किने?
एउटा चाहिँ आएको बजारमा आएको सामानको कुरा चाहिँ यो चाहिँ सरकारले रेगुलेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यो सरकारको जिम्मेवारी हो। अघि मैले समुदायको जिम्मेवारी भने नि, सामाजिक सम्पत्तिको विकास गर्ने, सहयोग गर्ने, एकअर्कालाई मद्दत गर्ने होइन, हौसला दिने जस्ता कुरादेखि लिएर भएका कुराहरू चाहिँ खाना बस्न भएको कुराहरू चाहिँ एकअर्कालाई दिने लिने जस्ता कुरा गर्नेदेखि लिएर सरकारले त रेगुलेटरी बडीको काम हो। जस्तो सेनिटाइजरको क्वालिटी अथवा मास्कको क्वालिटीको सन्दर्भमा चाहिँ यो तपाईँ हामीले एउटा संस्थाले, एउटा विशेषज्ञ, एउटा व्यक्तिले केही गर्न सक्दैन, सरकारले रेगुलेट गर्नुपर्छ। यो सरकारको यो चाहिँ प्राइम दायित्व, एउटा प्रमुख यो 21औँ शताब्दीको राज्यको प्रमुख दायित्वमध्ये चाहिँ यो नियमन गर्ने हो। यो कुराहरूमा चाहिँ सरकार सजग हुनुपर्छ, त्यसको व्यवस्था गर्नुपर्छ, त्यस्तो मतलब नियमनकारीले काम गर्ने कुरा हो। अर्को न्यू नर्मल भनेको के हो भने यो सबै गर्नलाई हामीले हाम्रो जुन जीवन पद्धति छ नि विष्णुजी, यो जीवन पद्धतिमा हामीले बानी पार्नु पर्यो के।
हामीले बानी पार्नु पर्यो भन्दाखेरि हिजो जुन ढङ्गको हामी भेट्न जान्थ्यौँ अथवा भेट्थ्यौँ, गफ गर्थ्यौँ, नजिकै बसेर गर्थ्यौँ भने त्यसलाई हामीले अलिकति दूरीमा गर्ने, जहिले पनि के अरे हामीले अनुहारलाई छोप्ने, त्यसमा तपाईँले भने जस्तै त्यो क्वालिटी हुनु पर्यो, गुणस्तरीय कुराहरू हुनु पर्यो, त्यसलाई हामीले जहिले पनि गर्नु पर्यो। अनि अब हामीले हाम्रो बसउठ घर, हामीले फ्याँक्ने फोहोर होइन, अनि यी सबै कुरा मतलब हामीले यो रोगको बारेमा कुनै पनि स्रोत छ भने त्यसबाट जोगिनको लागि के के गर्नुपर्छ भन्ने हो। यसमा महत्त्वपूर्ण कुरा के हो भने यसमा मैले किन मास्क लगाउने भनेर भनेको चाहिँ मैले आफूलाई जोगाउने कुरा मात्रै होइन के, मैले अरूलाई जोगाउने हो के। यो चाहिँ अरूलाई पनि, यो चाहिँ यो के भन्छ, अरूलाई पनि बाँच्न देऊ भन्ने कुराहरू हो। मलाई के हुन्छ होला, म एकदम यङ छु, म हेल्दी छु, मलाई कुनै समस्या छैन, त्यसो मलाई केही हुँदैन भनेर भन्ने होइन। हामीले चाहिँ सामाजिक रूपमै हामीले एकअर्काको भर हो, हामी सामाजिक प्राणी हौँ, हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ, एकअर्कालाई त्यो सङ्क्रमणबाट रोक्नुपर्छ। त्यो कारणले पनि म जोगिने मात्रै होइन कि मैले समाजलाई जोगाउनुपर्छ भन्ने ढङ्गको हामीले व्यवहारहरू, हाम्रा बोली वचनहरू, हामीले हाच्छिउँ आयो भने चाहिँ हामीले हाच्छिउँ आउन लाग्यो भने हामीले अलिकति पर जाने, रुमालले मुख छोप्ने, के गर्ने, यो बानी गर्नुपर्छ।
गर्नु पर्यो। हवस् हवस् डाक्टर साहब, हवस्। आगामी खण्डमा हामी फेरि पनि यहाँसँग यसै गरी संवाद गर्नेछौँ डाक्टर साहब।
यो भन्दाखेरि सजिला, यो भन्दाखेरि विष्णुजी यो एकदम सजिला कुरा छन्, तर यो सधैँभरि यो काम गर्नको लागि, यस्तो काम गर्नको लागि हामीले एकदमै के भन्छ, म चाहिँ के भन्छु भने कन्सियस इफोर्ट गरेन भने यो गर्न सक्दैनौँ र हामी सबैले कन्सियस इफोर्ट गर्नुपर्छ र हामीले आफ्नो तर्फबाट पनि योगदान दिनुपर्छ यो सामाजिक रूपमा आएको महामारीलाई।
हजुर हुन्छ डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको त्यो टेलिभिजन हेर्ने के भन्छ भ्युवरहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। हवस्।
हामीसँग प्राध्यापक डाक्टर केदार बराल जनस्वास्थ्यविद रहनुभएको छ। उहाँसँग सम्पर्क गऱ्यौँ, उहाँ सम्पर्कमा रहनुभएको थियो र हामी यो विषयमा आज विभिन्न व्यक्तिसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। हामी फेरि आउनेछौँ, हामीसँगै रहनुहोला।